जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र तपाईँहरू सकुशल हुनुहुन्छ भन्ने म विश्वास राख्दछु र म लगायत इन्टायर टिम हामी पनि सकुशल छौँ। र ढिलो नगरिकन आजको वचनतर्फ हामी लाग्नेछौँ र आजको वचनको शीर्षक रहेको छ प्रेम र विश्वास। यो दुईटै शब्दहरू तपाईँले सुनिराख्नु भएको, तपाईँले मनमा याद भइरहेको शब्द नै हो। र गलातीको पुस्तक 5 अध्यायको 6 पदले प्रेम र विश्वासको एकसाथको कुरा गरेको छ। यो खण्डलाई म पढिदिँदछु। ख्रीष्ट येशूमा न त खतना केही मूल्यको न बेखतना केही मूल्यको हुन्छ, तर एउटै कुराको मात्र मोल छ यानि मूल्य छ, अनि त्यो हो प्रेमद्वारा काम गर्ने विश्वास। विश्वास चाहिँ प्रेमद्वारा काम गर्नुपर्छ भनेर चाहिँ बताइन्छ। अङ्ग्रेजी साहित्यमा अनिकालले लडाइँ ल्याउँछ र लडाइँले अनिकाल ल्याउँछ, यो दुईवटा चाहिँ सँगसँगै आउने कुरा हो भनेर चाहिँ भने जस्तो नै प्रेम र विश्वास पनि साथसाथै एक प्रकारले आउँदछ। एउटा घटना मलाई यो कुराहरू भन्दै गर्दाखेरि याद आयो। यो भारतको मेघालय राज्यको जो सिलोङ भन्ने एउटा सहर छ, त्यो सहरमा प्राय खासी जातिहरूका, हामीले नेपालीहरूले चाहिँ खसिया पनि भन्ने गर्छौँ, खासी जातिका मानिसहरू प्राय बसोबास गर्ने गर्दछन्। र त्यो खासी जातिका जो छोरीलाई, एकजना छोरीलाई चाहिँ एकजना चाइनिजले उहाँहरूको प्रेममा त्यसरी बिहा गर्नुभएको रहेछ। र त्यहाँ समय समयमा त्यहाँ द्वन्द्व हुन्छ, बाहिरबाट आउने मानिसहरूलाई उहाँहरूले डखार भन्नुहुन्छ र बाहिरबाट आएर त्यहाँ बसोबास गर्ने मानिसहरूलाई त्यहाँ खेदाउनको लागि एक प्रकारको राजनीतिक आन्दोलन हुन्छ र डखार खेदाउने आन्दोलन चलेको रहेछ त्यो समय। र त्यो हुँदाखेरि यतापट्टि जो चाइनिज मूलका मानिस थिए युवक, उहाँले खासी मूलकी छोरीलाई बिहा गर्नुभयो। उहाँहरू श्रीमान श्रीमती भएर त्यहीँ बस्नुभयो सिलोङमै, धेरै समय बिताउनुभयो, बालबच्चाहरू पनि भयो। तर अकस्मात त्यहाँ आन्दोलन मचियो र श्रीमतीले श्रीमानलाई सुरक्षा दिन नसक्ने अवस्था भयो र तपाईँ भाग्नुहोस् भनेर चाहिँ तिनलाई भगाइन्। तिनले भगाए पछाडि पश्चिम बङ्गालको एउटा सहरको नाम सिलगढी भनेर भनिन्छ र त्यहाँ आएर निकै समय बस्नुभएछ र आन्दोलन रोकिएन रहेछ र त्यो प्रकारको आन्दोलन चलिरहेको रहेछ। र त्यहाँ बाहिरबाट गएर बस्ने मानिसहरू जो भागेनन् उनीहरूलाई चाहिँ यी खासी आन्दोलनकारीहरूले मारेछन् पनि। तर त्यो हुँदाहुँदै एक रात करिब 12-1 बजी राति त त्यो खासी आइमी मान्छे जसले चाइनिज मूलका मानिससँग बिहा गर्नुभएको थियो र उहाँले श्रीमानलाई भगाएर सिलगढी पुर्याउनु भएको थियो, त्यो व्यक्ति त्यो श्रीमतीको कोठामा त त्यहीँ सिलोङमै टकटक टकटक आवाज आएछ राति। अनि कसले यसरी राति आवाज गर्यो भनेर यसो खोलेर हेर्दा त उहाँको श्रीमान त्यो आन्दोलनको बिचमा ज्यानको माया मारेर उहाँको श्रीमती र परिवारको मायाले प्रेमले उहाँ त फर्केर आउनु भएछ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो घटनाले हामीलाई यही कुराहरू बताउँदछ जो विश्वासमा एक खासी मुल्की महिलाले यता चाइनिज मूलका युवकसँग बिहा गर्नुभयो। त्यो एउटा विश्वास थियो उहाँहरू बिचमा, तर त्यो विश्वास चाहिँ काममा परिणत भएर उहाँहरूको बिचमा यति साह्रो गहिरो प्रेम भइदियो। त्यो चाइनिज मूलको जो श्रीमान हुनुहुन्थ्यो ज्यान नै माया मार्नु भएर उहाँ परिवार उसमा फर्केर आउनु भएछ। र यता खासी मूलको श्रीमतीलाई धेरै दुःख पनि लागेछ फेरि, तर त्यति ठुलो प्रेम श्रीमानको देख्दाखेरि खुसी पनि लागेछ। र उहाँले कता कता कसो कसो गरेर आन्दोलनभरि लुकाएर बचाएर पनि राख्नु भएछ। र यहाँ विश्वास र प्रेम सँगसँगै हिँड्ने कुराहरू हो।
र विश्वास सम्बन्धी हिब्रूको पुस्तक 11 अध्यायको 1 पदले अब विश्वास चाहिँ आशा राखिएका कुराहरूको निश्चयता र नदेखिएका कुराहरूको दृढ भरोसा हो भनेर विश्वासको विषयमा परिचय पवित्र बाइबलले यस प्रकारले दिएको छ भने यतापट्टि प्रेमको विषयमा चाहिँ पहिलो यूहन्नाको पुस्तक 4:8 परमेश्वर नै प्रेम हुनुहुन्छ भनेर चाहिँ त्यहाँ बताइएको छ भने पहिलो कोरिन्थी 13 अध्यायको अन्तिम पदतिर आशा, विश्वास र प्रेम रहन्छ, तर सबभन्दा महत्त्वपूर्ण चाहिँ प्रेम नै हो भनेर त्यहाँ बताइएको छ। विश्वास र प्रेमलाई दाँच्दाखेरि प्रेम विश्वासभन्दा पनि अझ माथि भनेर चाहिँ बताइएको छ। तर यी दुईटै शब्दहरू चाहिँ पर्यायवाची, एकले अर्कोलाई थाम्ने प्रकारको हुँदछ भने जस्तै विश्वासले प्रेम जगाउँदछ, प्रेमले विश्वास ल्याउँदछ। अब जुन विश्वासको कारणले गर्दाखेरि खासी जातिको महिलाले चाइनिज मुलको युवकसँग बिहा गर्नुभयो, एक प्रकारको विश्वासैले बिहा गर्नुभयो, तर पछि गएर जो प्रेम उहाँले दर्शाउनुभयो त्यो प्रेमले उहाँहरूको विश्वासलाई अझ प्रगाढ बनाइदियो। त्यो जो कामसहितको विश्वास जो उहाँको प्रेममा देखियो त्यसले चाहिँ उहाँहरूको बिचमा अझ गहिरो प्रेम उत्पादन गर्यो, यानि जन्मायो। र पवित्र बाइबलको याकुबको पुस्तक 2 अध्यायको 14 देखि 26 पदसम्म यहाँ विश्वास र काम भनेर चाहिँ लेखिएको छ र काम बिनाको विश्वास मरेतुल्य हुन्छ भनेर पनि यसमा भनिएको छ। र विश्वास चाहिँ कामसहित आएको खण्डमा यो चाहिँ एउटा प्रेम झल्कन्दछ भन्ने कुरालाई पनि साबित गर्दछ। यो खण्डलाई म पढिदिँदछु। मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? अब विश्वास त छ भनेर चाहिँ भनियो, तर त्यसमा काम प्रेम देखाइएन भने त्यो विश्वास मरेतुल्य हो भनेर चाहिँ यस खण्डमा बताइएको हो। यदि कोही भाइ वा बहिनीले झुत्रे झाम्रे लुगा लगाएको छ र त्यसलाई दिनौको भोजनको अपुग छ र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसित जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुराहरू चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ र? 17 पद, यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त त्यो विश्वास मृत हो भनिएको छ। यहाँ कामलाई चाहिँ प्रेमको भाषामा, प्रेमको अर्थमा बताइएको हो। एउटा भोको मानिसलाई राम्ररी खानु, एउटा लुगा नै नभएको र जाडोमा थरथर कामिरहेको मान्छेलाई न्यानो लुगा लगाउनुहोस् है तपाईँले भन्न चाहिँ मात्रै भनियो, तर भित्र प्रेम छैन। त्यहाँ सल्लाह त राम्रै दियो भने विश्वासकै कुरा त गरियो, तर त्यहाँ प्रेम छैन भने विश्वास मरेतुल्य हो भनेर चाहिँ यस खण्डमा बताउन खोजिएको हो। र 18 पदमा, तर कसैले भन्ला तिमीसित विश्वास छ, मेरो चाहिँ कामहरू छन्, काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउनेछु भनेर चाहिँ यहाँ यो प्रकारले प्रश्न गरिएको छ। तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। भूतात्माहरूले पनि विश्वास गर्दछन् र थरथर काम्दछन्। भूतात्माले पनि परमेश्वर एकमात्र हुनुहुन्छ भन्ने त उसलाई पनि विश्वास छ, तर उसले प्रभु येशूलाई प्रेम गर्दैन। त्यो नभएकोले गर्दाखेरि ऊ त प्रभु येशूको छोरा छोरी हुने कुराहरू त परै जाओस्, ऊ त उहाँको नाम सुनेर थरथर काम्ने मात्रै उसले गर्छ, कारण उसको हृदयभित्र प्रभुप्रति विश्वास छैन। 20 पद, मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ? जब हाम्रा पुर्खा अब्राहमले आफ्नो छोरा इसहाकलाई वेदीमा अर्पण गरे तब तिनी कामद्वारा नै धर्मी ठहरिएका होइनन् र? तिमी देख्दछौ कि तिनको कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। 23 पद, पवित्र शास्त्रको यो यसो भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकतामा गनियो र उनी परमेश्वरको मित्र कहलाइए। तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन। र काम र विश्वास, विश्वास र प्रेम सँगसँगै जान पर्छ भन्छ यस खण्डमा बताइएको हो भने 25 पदमा त्यसै गरी राहाब वेश्याले पनि जब तिनले गुप्तचरहरूलाई सत्कार गरेर अर्कै बाटो पठाइदिइन् तब कामहरूबाट तिनी धर्मी ठहरिएकी होइनन् र जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको तुल्य हुँदछ, त्यसै गरी विश्वास पनि कामदेखि अलग हुँदा मरेको हुन्छ भनिकन यस खण्डमा बताइएको छ। यहाँ अब्राहमको उदाहरण दिएको छ र यहाँ राहाबको उदाहरण दिएको छ। अब्राहम साधारण तपाईँ हामी जस्तै व्यक्ति हुनुहुन्थ्यो, तर उहाँले परमेश्वरमा राख्नुभएको प्रेमको कारणले गर्दा एकलौते छोरालाई भन्दा ज्यादा प्रेम सृष्टिकर्ता परमेश्वरलाई गर्नुभएको कारणले गर्दा उहाँले आफ्नो विश्वासको प्रकटीकरण चाहिँ कामद्वारा छोरालाई मुरियाको डाँडामा लगिकन उहाँले बलि गर्न पनि पछि हट्नु भएन, तर परमेश्वरले बलि गर्न चाहिँ दिनु भएन। उहाँको विश्वासको जाँच गर्नुभएको थियो। तर अब्राहमले परमप्रभु परमेश्वरलाई सबै कुराहरूभन्दा माथि प्रेम गर्नुभएको कारणले गर्दा विश्वासद्वारा उहाँ धर्मी ठहरिनुभयो भनिकन यस खण्डमा बताइएको छ भने जब यहाँ राहाबको नाम लिएको छ, यहोशूले जो गुप्तचरहरू त्यहाँ पठाउनु भयो र राहाब जो उहाँको काम राम्रो थिएन, समाजले स्वीकार गर्ने प्रकारको काम उहाँको थिएन, उहाँ देह व्यापारी हुनुहुन्थ्यो, तर पनि उहाँले सृष्टिकर्ता परमेश्वरले इजरायलीहरूलाई यसरी लाल समुद्र तराउँदाखेरि यसो गर्नुभयो, मिश्र देशबाट छुटकारा दिनुहुँदाखेरि यसो गर्नुभयो भन्ने कुरा तिनले परमप्रभु परमेश्वरको विषयमा सुनेका थिइन् र तिनको हृदयमा परमप्रभु परमेश्वरप्रति तिनको विश्वास भयो। यहाँ गुप्तचरहरू जब उहाँ भएकोमा पुग्नुभयो, पुग्दाखेरि त्यहाँबाट गुप्तचरहरूलाई बचाइकन यो बाटो जानु सुरक्षित हुनुहुन्छ भनेर पठाउनु भएको कारणले गर्दा उहाँको काम राम्रो नभए पनि उहाँको विश्वासको कारणले गर्दा पछि इजरायलीहरूले यरीहोलाई आक्रमण गर्नुहुँदाखेरि राहाब लगायत उहाँको परिवारलाई उहाँले बचाउनु भयो। र यहाँ काम र विश्वास सँगसँगै जानुपर्छ भन्ने कुराहरू चाहिँ परमेश्वरमा राखेको प्रेम र विश्वास यो साथसाथै जान पर्दछ। जब हामी मसीह येशूमा प्रेम राख्दछौँ, त्यस कारणले गर्दाखेरि हामी परमेश्वरको वचनको आज्ञा पालन यानि उहाँको आज्ञाकारी पनि भएर जाँदछौँ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।